जिन्दाबाद जिन्दाबाद। जनताको। जिन्दाबाद जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
यो जित कसको?
जनताको।
यो जित कसको?
जनताको।
जेठ पहिलो हप्तामा
माओवादी सत्तामा।
मञ्चको अगाडि शीतलमा आएर सम्पूर्ण छरिएर रहनुभएका आदरणीय जनसमुदायहरू, तपाईँहरू यो मञ्चको।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हाम्रो पार्टीका सम्मानित नेता सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि हाम्रो पार्टीका बागमती प्रदेश कमिटी सदस्य, संविधान सभा सदस्य दिल्लीमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रो पार्टीका अभिभावक सम्मानित व्यक्तित्व कमरेड अमर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि कमरेडहरूलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनुका लागि कमरेड सबिना गौतमज्यूलाई अनुरोध गर्दछु र अतिथि महानुभावहरूलाई गडगडाट तालीले सम्मान गरिदिनुका लागि म उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेकपा माओवादी केन्द्र बागमती प्रदेश कमिटी सदस्य तथा सुनापति गाउँपालिका इन्चार्ज कमरेड पेमा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तामाङज्यूलाई। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सुनापति गाउँपालिकाकी नवनिर्वाचित उपाध्यक्ष गीता विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि गुन्सी भदौरेका कमान्डर तपाई हामी न्यायप्रेमी जनसमुदायका सुख दुःखका साथी आदरणीय चण्डेश्वर चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सुनापति गाउँपालिका वडा नम्बर 1 का नवनिर्वाचित वडा सदस्य चन्द्रबहादुर तितुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का नवनिर्वाचित वडा सदस्य भीमप्रसाद चौलागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित वडा सदस्य रिता धमलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि नवनिर्वाचित वडा सदस्य डोलकुमारी तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका युवा नेता कमरेड सुनिल चालिसेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रो पार्टीका युवा नेता आदरणीय कमरेड मनोज केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका नेता आदरणीय कमरेड हिरा दोङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको